नवनिर्मित दुईटा भवनहरूको औपचारिक रूपमा उद्घाटन गर्ने काम गरेका छौँ। यहाँहरूलाई म बधाई भन्न चाहन्छु। छोटो अवधिमा यति महत्त्वपूर्ण भवनहरू निर्माण गरेर यहाँहरूले जनतामा एउटा नयाँ आशा र विश्वास जगाउने काम गर्नुभएको छ। गाउँपालिकालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले जे सङ्कल्प, जे प्रतिबद्धता निर्वाचनमा व्यक्त गर्नुभएको थियो त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई प्रत्यक्ष देख्न सकिने, भोग्न सकिने हिसाबले जनताहरूको बिचमा एउटा नतिजामा, एउटा परिणाममा यहाँहरूले आफूहरूलाई उभ्याउन सक्नुभएको छ। म यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। आगामी दिनहरूमा गाउँपालिकाले बनाएका सबै योजनाहरू आफ्नो समग्र गाउँपालिकाको विकासका निम्ति बनेको गुरु योजनाहरूलाई व्यवस्थित रूपमा, प्रभावकारी रूपमा सबै उपलब्ध साधन र स्रोतहरूलाई ठिक ढङ्गले सदुपयोग गर्दै यहाँहरू कार्यान्वयनमा जुट्न सक्नुहोस् र जनतालाई प्रत्यक्ष लाभ पुग्ने हिसाबमा, जनतालाई प्रत्यक्ष रूपमा बोध हुने हिसाबमा नतिजामुखी भएर, परिणाममुखी भएर यहाँहरूले आगामी दिनमा सबै कामहरू गर्न सक्नुहोस्। म शुभकामना भन्न चाहन्छु। हामी यति बेला विकास र समृद्धिको महत्त्वपूर्ण एजेन्डामा हामी केन्द्रित छौँ। सिङ्गो देश नै त्यस एजेन्डामा यति बेला केन्द्रित छ। देशमा राष्ट्रिय विकासको एउटा लहर सिर्जना भएको छ। यति बेला हरेक दिन हजारौँको सङ्ख्यामा शिलान्यासका कामहरू, उद्घाटनका कामहरू भइराखेका छन्। दुई दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू एक नम्बर प्रदेशको मोरङ र झापा जिल्लामा आउनुभयो। हामीले इन्जिनियरिङ एउटा भव्य कलेज भवनको हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट उद्घाटन गर्ने काम गऱ्यौँ। हामीले हिजो बिहान मात्रै अत्याधुनिक सुविधा सम्पन्न पशु हाट बजारको हामीले उद्घाटन गर्ने काम गऱ्यौँ। यसभन्दा केही दिन अगाडि विराटनगरमा भव्य कृषि बजार केन्द्रको अत्यन्तै सुविधायुक्त अत्याधुनिक भवनको हामीले उद्घाटन गर्ने काम गऱ्यौँ। भनाइको तात्पर्य हरेक दिन सडक शिलान्यासका, सडक उद्घाटनका, भवन शिलान्यासका, भवन उद्घाटनका, खानेपानी, विद्युत विस्तारका यावत जनताका आवश्यकताहरूमा आधारित पूर्वाधारहरू निर्माण गर्ने काम तीव्र गतिमा अहिले यस प्रदेशमा भइरहेको छ, देशभरि भइराखेको छ। यति बेला समृद्ध नेपाल र सुखी नेपालीको चाहना एक मात्र राष्ट्रिय चाहना बनेको छ। आज यो चाहनामा हिमाल, पहाड, तराई सम्पूर्ण नेपालीहरू आज केन्द्रित भएर अगाडि बढिराखेका छन्। यति बेला देशमा कुनै विवादको अवस्था छैन, यति बेला देशमा कुनै अलमलको अवस्था छैन, कुनै बहसमा, कुनै छलफलमा मत मतान्तर गर्नुपर्ने अवस्था छैन। एउटा त्यस्तो युगलाई हामीले विदा गरेर यति बेला हामी नयाँ युगमा प्रवेश गरेका छौँ। अब देशमा कुनै अलमलको अवस्था छैन। विशाल एउटा राजमार्ग हामीले तय गरेका छौँ, हामीले बनाएका छौँ। विशाल एउटा मैदानमा अहिले तपाईँ हामी सबै उभिराखेका छौँ। विगत केही अगाडि वर्षसम्म हामीहरू फरक फरक गल्लीहरूमा अल्मलिराखेका थियौँ, फरक फरक गोरेटाहरूमा हामी अल्मलिराखेका थियौँ। कता हिँड्ने हो कता पुग्ने हो अत्तो पत्तो थिएन। हामी आफै मतलब चाहिँ झगडा गरिराखेका थियौँ, हामी आफै मतलब तानातान गरिराखेका थियौँ, हामी आफै अन्धाधुन्द अवस्थामा चाहिँ बसिराखेका थियौँ। तर आज त्यस्तो अवस्था छैन। आज हामी सबै एउटै मूल बाटोमा, एउटै चाहिँ खुल्ला मैदानमा आज हामी नेपालीहरू चाहिँ उपस्थित छौँ र विकास र समृद्धिको चाहना बोकेर अहिले एउटै यात्रामा तपाईँ हामी पाइला चालिराखेका छौँ। हिजो यहाँहरूलाई स्मरण छ, हामीले संविधान लेखेर जारी गर्दा संविधान सभाभित्रै ठुलो विवाद थियो। ती संविधानलाई चाहिँ हामी बहिष्कार गर्छौँ, अस्वीकार गर्छौँ भन्ने दलहरू समूहहरू थिए। तर आज ती दलहरू समूहहरू सबै संविधानको दायरामा आएर यही मूल बाटोमा उहाँहरू हिँडिरहनु भएको छ। केही समय अगाडिसम्म मधेसलाई अलग्गै बनाउँछु, मधेसलाई अलग्गै टुक्राउँछु भनेर मतलब चाहिँ पृथकतावादी चिन्तन र विचार बोकेका सीके रावतहरू समेत अहिले यही मूल बाटोमा आइपुगेको अवस्था छ। सानामा ठुला आकारमा रहेका बन्दुकधारी, हतियारधारी, सशस्त्र मतलब चाहिँ समूहहरू फटाफट हतियार बुझाउँदै समर्पण गर्दै आज यही मूल बाटोमा चाहिँ सबै हिँडिराखेका छन्। अब एउटा मात्रै एउटा सानो एउटा विप्लव नामको समूह बाँकी छ यो मूल बाटोमा आउनको निम्ति। हामीलाई लाग्छ निकट केही समयमा त्यो समूह पनि यही मूल बाटोमा आइपुग्नेछ। अब कुनै अर्को आन्दोलनको, अर्को कुनै मतलब चाहिँ बाटोको अब गुन्जाइस छैन, आवश्यक छैन। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, जनता नै देशका मालिक बनिसके। देशको जनताको आफ्नो भाग्य र भविष्यको रेखा कोर्ने अधिकार जनताको हत्केलामा छ। यति बेला कुनै राजा महाराजाहरू यति बेला देशमा छैनन्। जनताले चुनेका सबै प्रतिनिधिहरू अहिले देशमा छन्। हामीहरू जनताले चुनेका प्रतिनिधिहरू हौँ। त्यस प्रकार अब विप्लव समूहले बन्दुक बोक्नुपर्ने, फेरि मान्छेलाई अलग बाटोमा हिँड्नको निम्ति आह्वान गर्नुपर्ने कुनै खण्ड र कारण छैन। अब सम्पूर्णले राष्ट्र निर्माणको काममा केन्द्रित हुने हो, नयाँ इतिहासको रचना गर्ने हो, नयाँ युगको निर्माण गर्ने हो, एउटा सबल र समृद्ध नेपाल निर्माण गर्ने हो। यसरी देश अहिले समृद्धिको यात्रामा छ, विकास हासिल गर्ने दिशामा छ। यसरी विकास र समृद्धि अब तीव्र गतिमा भइराखेको छ। यही एउटा सभा हललाई हामीले उदाहरण मान्न सकिन्छ, यही बादशाह प्रहरी चौकीलाई हामीले मान्न सकिन्छ। यही बाटाघाटाहरू अब फटाफट बन्दैछन्, ट्र्याकहरू खोल्दैछन्, स्तर उन्नति हुँदै जानेछन्, कालोपत्री हुँदै जानेछन्। समृद्धि भनेको सडकले ट्र्याक खोलेर, धुलेलाई ग्राभेल बनाएर, ग्राभेललाई कालोपत्री बनाएर जनतालाई सडकको पहुँचले जोड्ने हो। त्यहाँनिर जनताले समृद्धि मान्ने हो। स्वच्छ पिउने पानी घर घरमा जनतालाई पुर्याउने, त्यसको पहुँच पुर्याउने, त्यसबाट जनताले समृद्धिको महसुस गर्ने हो। शिक्षा, राम्रो शिक्षा अब गाउँमै आर्जन गर्न पाउनु पर्यो। राम्रो शिक्षा आर्जन गर्नको निम्ति काठमाडौँमा पुग्नुपर्ने, देश बाहिर जानुपर्ने, अनि थरी थरीका लेभल लेभलका चाहिँ हुने खानेहरूको अर्कै खालको शिक्षा, नहुनेहरूको अर्कै खालको शिक्षा, त्यसलाई अन्त्य गरेर राम्रो शिक्षा गाउँठाउँमै अब हासिल गर्न सक्ने खालको हामीले बनाउने हो। त्यसबाट जनताले समृद्धिको विकासको महसुस गर्ने हो। स्वास्थ्य उपचार सिटामोल मात्रै होइन, सबै खाले रोगहरूको उपचार गर्न पाउने खालको बन्दोबस्त अब देशमा हुनुपर्छ। त्यसबाट जनताले समृद्धिको महसुस गर्न पाउनु पर्यो। सञ्चारको सुविधा, त्यसका माध्यमबाट अब जनताले समृद्धिको विकासको महसुस गर्न पाउनु पर्यो। अनि बेरोजगारी समस्यालाई समाधान गरेर एउटा रोजगारीको निम्ति अब अरबको खाडीमा पुग्न नपरोस्, अर्काको मतलब चाहिँ मुलुकमा पसिना बगाउन नपरोस्, यहीँनिर मतलब रोजगारीको अवसर सिर्जना हुनु पर्यो। हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीहरूले यी रोजगारी पाउनु पर्यो, यी आफ्नो परिवारसँग रमाउनु पर्यो। हो, त्यस्तो अवस्थाबाट समृद्धि र विकासको महसुस गर्ने हो, गरिबीको अन्त्य हुनु पर्यो। यसरी हामीले समृद्धि, यसरी हामीले यी मैले अघि भनेका कुराहरूको माध्यमबाट जनतालाई पस्कने हो, जनताले प्राप्त गर्ने हो। अब यही समृद्धि पस्कने र समृद्धि हासिल गर्ने यात्रा हाम्रो सुरु भइसकेको छ। अहिले तीनटा तहमा सरकारहरू बनेका छन्। केन्द्रमा काठमाडौँमा सङ्घीय सरकार छ, प्रदेशमा विराटनगरमा प्रदेश सरकार छ, यी स्थानीय तपाईँहरूको घर आँगनमा स्थानीय सरकार छ। हिजो यस्ता भवनको लागि होइन, 50,000 को एउटा योजनाको निम्ति सानो खानेपानीको निम्ति सिंहदरबारमा पुग्नु पर्थ्यो, एउटा सानो सिँचाइको निम्ति काठमाडौँमा पुग्नु पर्थ्यो, एउटा सानो गोरेटो बाटोको निम्ति, सानो गोरेटो बाटोको निम्ति काठमाडौँमा धाउनु पर्थ्यो। तर यति बेला त्यो अवस्था छैन। यी करोडौँ करोडौँको भवनहरू अब यहीँ हामी बनाउन सक्छौँ, ठुल्ठुला पूर्वाधारहरू हामी आफै बनाउन सक्छौँ, आफै नीति बनाउन सक्छौँ, आफै कार्यक्रम तर्जुमा गर्न सक्छौँ, आफ्नो बजेट केमा खर्च गर्ने हो हामी आफै निर्णय गर्न सक्छौँ। यसरी तीनटा तहमा सरकारहरू अहिले बनेका छन्। हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयतामा जानुको अर्थ, त्यसको तात्पर्य भनेको सङ्घीयताले नै विकास र समृद्धि हासिल हुन सक्दछ, हिमाल पहाड तराईलाई जोड्न सक्दछ, सबै जात भाषा धर्म र संस्कृति मान्ने नेपालीहरूलाई एउटै मालामा उड्न सक्दछ सङ्घीयताले। सबैको पहिचानलाई, सबैको पहुँचलाई, सबैको चाहिँ सहभागितालाई सङ्घीयताले सुनिश्चित गर्न सक्दछ र सङ्घीयताको माध्यमबाट नै सिंहदरबारको अधिकारहरू चाहिँ गाउँ गाउँमा पुर्याउन सकिन्छ। यसरी हामीले सङ्घीयता रोजेर त्यही सङ्घीयताका माध्यमबाट सङ्घीय प्रणाली अन्तर्गत तीनटा तहमा अहिले सरकारहरू हामी आफैले बनाएर हामी अब समृद्धि पस्कने र समृद्धि प्राप्त गर्ने यात्रामा हामी अगाडि बढिराखेका छौँ। अब चिन्ता गर्नु पर्दैन। क्रमिक रूपमा अब तपाईँ हाम्रो अनुहारमा उज्यालो चम्किलोपना छाइरहन्छ, आइरहन्छ। तपाईँ हाम्रो घर आँगनमा अब खुसियाली छाइरहन्छ, आइरहन्छ। तीव्र गतिमा अब विकास हुन्छ। यसरी हामीहरू यति बेला तीनटा तहमा निर्वाचित भएका छौँ। यो तीनटा तहमा निर्वाचित भएका हामी जनप्रतिनिधिहरूलाई अब असक्षम हुने, अयोग्य हुने, जनताको आँखामा छारो लगाउने, काम गरे जस्तो गर्ने, बजेट यताउता हिनामिना गर्ने यस्तो सुविधा छैन हामीहरूलाई। कुनै पनि जनप्रतिनिधिहरूलाई त्यो छुट छैन। काम गर्न सकिन भन्ने, अनि जनतालाई ढाँट्ने, अल्मल्याउने, यो पहिला पहिला त्यस्तो सुविधा थियो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अहिले सङ्घीय प्रणाली अन्तर्गतको यो तिनटै तहका जनप्रतिनिधिहरूलाई हामीहरूलाई त्यो सुविधा छैन। जनतालाई ढाँट्ने, जनतालाई अल्मल्याउने, आँखामा छारो लगाउने, काम गरे जस्तो गर्ने, दायाँ बायाँ चाहिँ गर्ने, लोभ लालच गर्ने, यस्तो प्रकारको सुविधा हामीलाई छैन। हामीलाई म्यान्डेट छ, हामीलाई जिम्मेवारी छ देश बनाउने, समृद्ध नेपाल सुखी नेपालीको चाहनालाई पुरा गर्ने एउटा हामीलाई एकमात्र म्यान्डेट छ। त्यो म्यान्डेट बमोजिममा प्रत्येक सेकेन्डहरूलाई हामीले, समयहरूलाई, दिनहरूलाई हामीले खर्च गर्नुपर्छ। यसरी इमान्दारपूर्वक तीव्र गतिमा अब रोजगारीको अवसरहरू सिर्जना गर्ने, कृषिमा अब कसरी हामीले नयाँ ढङ्गले जाने, पर्यटन विकासमा कसरी हामीले जोड दिने, हाम्रा चाहिने जलस्रोतहरूको कसरी उपयोग गर्ने, कसरी उद्योग धन्दाहरू खोल्ने, कसरी बढीभन्दा बढी आर्थिक क्रियाकलाप सञ्चालन गर्ने, हामी त्यो दिशामा अगाडि बढ्न चाहन्छौँ। आज त्यही एउटा अभियानको सिलसिलामा खुम्बु र यस पालिकामा हामी आइपुगेका छौँ। नजिकबाट यहाँका समस्याहरू सुनौँ, नजिकबाट समस्याहरूलाई देखौँ, थाहा पाऊँ, त्यस पश्चात ती समस्याहरूको समाधान कसरी गर्नुपर्छ, सम्बोधन कसरी गर्नुपर्छ। हामी आगामी नीति कार्यक्रम र बजेट तर्जुमा गर्ने एउटा महत्त्वपूर्ण समयमा पनि छौँ। यसरी हामी अब हिमाली जिल्लाहरूलाई कसरी विकास गर्ने, पहाडी जिल्लाहरूको विकासको मोडल कस्तो तयार गर्ने, तराईका जिल्लाहरूलाई विकास गर्नको निम्ति कस्तो प्रकारको चाहिँ मोडल तयार गर्ने। मान्यज्यूहरूले भन्नुभयो जस्तो मोरङ र सोलुखुम्बुको तुलना कुनै हिसाबले हुन सक्दैन। यहाँको विकासको चाहिँ मोडल र यहाँको चाहिँ विकासलाई दिनुपर्ने प्राथमिकता अलग्गै खालको हुनुपर्छ। तराईका जिल्लाहरूलाई हामीले अलग्गै एउटा कोटीमा हामीले राख्नुपर्छ। सरकारले त्यस प्रकारको सोच, त्यस प्रकारको चाहिँ नीतिका आधारमा अगाडि बढी पनि राखेको छ। हामीले यसपटक मुख्यमन्त्री ग्रामीण सडक सुधार कार्यक्रमलाई कार्यान्वयन गर्दाखेरि तराईका जिल्लाहरूमा हामीले एउटा क्षेत्रमा एउटा मात्रै सडक राखेका छौँ, तर पहाडका यी हाम्रा सोलु लगायतका पहाडी जिल्लाहरूमा एउटा क्षेत्रमा दुईटा सडक हामीले चाहिँ राखेका छौँ। त्यही भावनालाई हामीले चाहिँ सम्बोधन गरेर हामी अगाडि बढिराखेका छौँ। त्यसैले लामो कुरा नगरिकन अब हामी तीव्र गतिमा अगाडि बढ्छौँ। अब विकास र समृद्धि हामी हासिल गर्छौँ। यहाँ जुन सडकहरूको कुरा छ, यी सडकहरू उच्च प्राथमिकतामा छन्। यो बडा भाग्यमानी मतलब चाहिँ पालिका छ यो तपाईँहरूको, यो माप्य दुधकोशी गाउँपालिका, खुम्बु गाउँपालिका प्रवेशको चाहिँ यो महत्त्वपूर्ण बिन्दु। सगरमाथा संसारको मतलब सर्वोच्च मतलब चाहिँ शिखरको प्रवेशद्वार हो यो। प्रदेश सरकारले एउटा नाराका साथमा नेपालको सबभन्दा होचो भाग केचना, जो 58 मिटर मात्रै छ समुद्री सतहबाट, त्यो होचो भागदेखि संसारको सबभन्दा अग्लो ठाउँसम्मको एउटा फास्ट ट्र्याक सडक रोडको सम्भाव्यता अध्ययन गर्दैछ प्रदेश सरकारले। केचना टु सगरमाथा द्रुत मतलब चाहिँ सडक मार्ग। हामीले एउटा चाहिँ नारा पनि हामीले बनाएका छौँ प्रदेश सरकारले। हाम्रै गौरव हाम्रै शान केचना र सगरमाथाले बढाउँछ प्रदेशको मान भनेर हामीले आफ्नो नीति र कार्यक्रमहरूबाट एउटा नारै हामीले बनाएका छौँ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति केचना टु सगरमाथा हामी सम्पूर्ण स्वदेशी र विदेशी पर्यटकहरूलाई सबभन्दा होचो ठाउँबाट सबभन्दा अग्लो ठाउँमा प्रदेश नम्बर 1 बाट हामी ल्याउन चाहन्छौँ, भित्राउन चाहन्छौँ। यसरी यो महत्त्वपूर्ण एउटा मूल गेटको रूपमा यो गाउँपालिका रहेको छ। यति बेला अलिकति पछाडि होला, तर अब पछाडि पर्नेवाला छैन यो गाउँपालिका। यहाँको नेतृत्व पनि राम्रो छ, अध्यक्ष उपाध्यक्षहरू अत्यन्तै सक्षम हुनुहुन्छ, उहाँहरूमा इच्छा शक्ति राम्रो छ, उहाँहरूमा बलियो एउटा चाहिँ प्रतिबद्धता छ। हामीहरूसँग राम्रो मतलब चाहिँ समन्वय उहाँहरूले राखिरहनु भएको छ। त्यसैले यो पालिकाले आफ्नो बनाएको योजनामा आधारित भएर प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग समेत समन्वय र सहकार्य गरेर यो गाउँपालिका योजनाबद्ध रूपमा आधुनिक रूपमा चाहिँ अगाडि बढ्नेछ। मैले त्यो विश्वास पनि लिएको छु।